उत्पत्ति अध्याय 34। याकूबबाट लेआले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा शकेमले तिनलाई देखे र लगेर तिनीसित सम्भोग गरेर तिनको अपमान गरे। अनि तिनको मन याकूबकी छोरी दिनातर्फ बस्यो। तिनले त्यस कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब शकेमले आफ्ना बाबु हमोरलाई यसो भने, मेरी स्वास्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। शकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकूबले सुने। तर तिनका छोराहरू वनमा गाई बस्तुसँग गएका हुनाले तिनीहरू नफर्किन्जेल तिनी चुपै लागि बसे। शकेमका बाबु हमोर चाहिँ कुरा गर्न याकूब कहाँ आए। यो सुनेर याकूबका छोराहरू वनबाट आए। तिनीहरू विचलित र क्रुद्ध भएका थिए, किनभने याकूबकी छोरीलाई बिगारेर शकेमले इजरायलको बेइज्जती गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, छोरो शकेमको मन तपाईकी छोरीतर्फ आसक्त भएको छ। कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। तपाईहरू हामीसँग बिहेबारी गर्नुहोस्। तपाईका छोरीहरू हामीलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईहरू लिनुहोस्। तपाईहरू हामीसँगै बस्नुहोस् र यो ठाउँ तपाईहरूका निम्ति खुल्ला रहनेछ। यहीँ बसोबासो गर्नुहोस् औ जग्गा जमिन जोड्नुहोस्। शकेमले पनि ती कन्याका बाबु र दाजुभाइहरूलाई भने, म माथि तपाईहरूको निगाह रहोस्। तपाईहरू मसँग जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहारको रूपमा जतिसुकै भन्नुहुन्छ माग्नुहोस्। तपाईहरूले भने बमोजिम म दिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। शकेमले तिनीहरूका बहिनी दिनालाई बिगारेको हुनाले याकूबका छोराहरूले शकेम र हमोरसँग कपट राखेर जवाब दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकोलाई हाम्री बहिनी दिने काम हामीबाट हुन सक्दैन, किनभने त्यसो गर्यो भने हाम्रो बेइज्जती हुन्छ। यही शर्तमा मात्र हामी तपाईहरूले भनेका मान्नेछौँ कि तपाईहरू पनि हामी जस्तै हुनुहोस्, अर्थात् प्रत्येक पुरुषले खतना गरोस्, तब मात्र हामी हाम्रा चेलीहरू तपाईहरूलाई दिनेछौँ औ हामी तपाईहरूका चेलीहरू लिनेछौँ र हामी तपाईहरूसँग एउटै जाति भएर बसोबासो गर्नेछौँ। तर हाम्रा कुरा सुनेर पनि तपाईहरू खतना गर्नुहुन्न भने त हाम्रा छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र तिनका छोरा शकेमलाई तिनीहरूको कुरा मन पर्यो। त्यस युवकले यो काम गर्नु कति पनि ढिलाएनन्, किनभने याकूबकी छोरीसित तिनी मोहित भएका थिए। तिनी आफ्ना बाबुको घरानामा सबैभन्दा बढी आदरणीय थिए। यसै कारण हमोर र तिनका छोरा शकेम सहरको मूल ढोकामा आएर सहरवासीहरू सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। तिनीहरू यस देशमा बसेर व्यापार गरून्। तिनीहरूका निम्ति जमिन पनि प्रशस्तै छ। हाम्रो र तिनीहरूका बीचमा बिहेबारी पनि चलोस्। तिनीहरू हामीसित बसोबासो गरेर एउटै जाति बन्न यही शर्तमा मन्जुर गर्छन् कि तिनीहरू खतना भए झैँ हामीहरूका हरेक पुरुष खतना हुनुपर्छ। के तिनीहरूका गाई वस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रा हुने छैनन् र? केवल हामी तिनीहरूका कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। तिनको सहरको मूल ढोकाबाट निस्कने सबैले हमोर र तिनका छोरा शकेमका कुरा सुने र ती सबै खतना भए। तेस्रो दिन जब तिनीहरू साह्रै पीडित भएका थिए, तब याकूबका दुई छोरा दिनाका दाजुहरू सिमोन र लेवी आफ्नो आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र तिनका छोरा शकेमलाई पनि तरवारले काटेर मारे र शकेमको घरबाट दिनालाई लिएर गए। अब याकूबका छोराहरूले तिनीहरूका बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरू कहाँ आएर त्यस सहरलाई लुटे।
तिनीहरूले उनीहरूका बथान, गधाहरू औ त्यस सहरका र खेतमा भएका सबै कुरा र भेडा बाख्राहरू पनि लगे। तिनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र तिनीहरूका पत्नीहरू कैद गरे र घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकूबले शिमोन र लेवीलाई भने, कनानी र परिज्जीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदियौ। मेरा भने मानिसहरू थोरै छन्। यदि तिनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने म र मेरो घरका सबैलाई खत्तम पार्नेछन्। तर तिनीहरूले भने, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तै तुल्याउनुहुन्छ त? उत्पत्ति अध्याय 35। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेतलमा जा र त्यहीँ बसोबासो गर औ तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसै कारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका अन्य जातिहरूका देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध गरेर लुगाहरू फेर। तब हामी बेतलमा जाऊँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ भए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसै कारण तिनीहरूले आफू आफूसित भएका अन्य जातिहरूका देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए। औ याकूबले शकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र तिनीहरूले याकूबका छोराहरूलाई खेदेनन्। अनि याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेतलमा आइपुगे र तिनले त्यहाँ एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेतल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनीकहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रेबेकाकी धाई दबोरा मरी र तिनलाई बेतल मुनिको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाम अल्लोन बकुत राखे। याकूब पहनराममा आएपछि परमेश्वर फेरि तिनीकहाँ देखा परेर तिनलाई आशिष दिनुभयो र तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाम इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ। फल्द फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको एउटा समूह तँबाट उत्पन्न हुनेछन् र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु। म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएका ठाउँबाट परमेश्वर गइहाल्नुभयो। परमेश्वर तिनीसँग बात गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अग्रबलि चढाएर तेल खन्याए। त्यसकारण परमेश्वर तिनीसँग बात गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेतल राखे। तिनीहरू फेरि बेतलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एउटा छोरा हुनेछ। तिनको प्राण जाने बेलामा तिनले त्यस बालकको नाउँ बेनोनी राखिन्, तर बाबुचाहिँले त्यसको नाउँ बेन्जामिन राखे। तब राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। अनि याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे। यो राहेलको चिहानको खामो हो, जो अहिलेसम्म पनि छँदैछ। अघि बढे र तिनले एरेदको घर्राबाट पारिपट्टि आफ्ना पाल टाँगे। इस्राएल त्यस देशमा रहँदा रूबेन तिनकी भित्रिनी बिल्हासँग सुते औ इस्राएलले यो कुरा सुने। इस्राएलका 12 जना छोराहरू थिए। लेआतफरका छोराहरू जेठा रूबेन, त्यसपछि शिमोन, लेवी, यहूदा, इस्साकार र जबूलून। राहेलतर्फका छोराहरू यूसुफ र बिन्यामीन। राहेलकी दासी बिल्हातर्फका दान र नप्ताली। लेआकी दासी जिल्पातर्फका छोराहरू गाद र आशेर। पद्दनरामका जन्मेका याकूबका छोराहरू यिनै हुन्। अनि याकूब तिनका बाबुकहाँ मम्रे अर्थात् किर्यतर्बामा आए, जहाँ अब्राहाम र इसहाकले बसोबासो गरेका थिए। त्यस बेला इसहाकको उमेर 180 वर्ष पुगेको थियो। तब इसहाकको मृत्यु भयो अनि वृद्ध र पूरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। तब तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे।
भजन सङ्ग्रह 23। प्रभु हाम्रो गोठालो, भरोसाको भजन। प्रभु मेरो गोठालो, मलाई केहीको कमी छैन। ताजा हरियो चरणमा मलाई विश्राम दिनुहुन्छ, शान्त जलको छेउमा लानुहुन्छ। मेरो शुष्क आत्मा जगाइदिनुहुन्छ, सतपथमा मलाई डोर्याउनुहुन्छ, आफ्नो नामको शोभा राख्दै। अन्धकारको भन्ज्याङ हिँड्नु परे पनि कुनै दुर्जनको भय म मान्दिनँ। तपाईँ आफ्नो अङ्कुशे लौरोसित हुनुहुन्छ, यसैले मलाई सन्त्वना दिनुहुन्छ। मेरो निम्ति भोजन तयार पार्नुभयो मेरा बैरीहरूको सामुमा। मेरो शिरमा तेल ठोकिदिनुभयो, मेरो कचौरा चुलिएर पोखिँदैछ। दया र सद्भाव मलाई पछ्याउनेछन् मेरा जीवनका सारा दिन। प्रभुका घरमा म बास गर्नेछु सदा सर्वदा।
मत्ती 13 अध्यायको वचन 24 देखि 43 पदसम्म। विषय सामा घाँसको दृष्टान्त। उहाँले एउटा अर्को दृष्टान्त उनीहरूको अघि राखिदिनुभयो। स्वर्गको राज्य आफ्नो खेतमा असल बिउ छर्ने मानिससँग दाँच्न सकिन्छ। मानिसहरू सुतेको बेलामा उसको शत्रु आई गहुँभित्रै सामा घाँसको बिउ छरिदिएर भागेछ। बिउले पात हाली बाला लाग्दा सामा घाँस पनि देखियो। नोकरहरूले घरपट्टिलाई भेटेर भने, हजुर, खेतमा असल बिउ छरिएको होइन र? तब यो सामा घाँस कहाँबाट पलायो त? तिनले उनीहरूलाई भने, कुनै शत्रुले यो सब गरेको हो। नोकरहरूले उनलाई भने, हामी गई त्यो सब घाँस जम्मा गरौँ कि? अहँ, उनले भने, सामा घाँस जम्मा गर्ने हुँदा तिमीहरूले गहुँ पनि उखेली पठाउन सक्छौ। बाली नपाइन्जेल दुवै बढुन्। बाली काट्दा खेतालाहरूलाई भन्नुला, पहिले सामा घाँस जति जम्मा गरेर बिटा पारी जलाउन राख्नु, पछि गहुँ जति भकारीमा थुपार्नु। उहाँले अर्को एउटा दृष्टान्त तिनीहरूको अघि राखिदिनुभयो। स्वर्गको राज्य त एउटा मान्छेले बारीमा रोपेको एक गेरो रायोको बिउ जस्तो छ। यो बिउ सबभन्दा सानो हुन्छ, तर उम्रेपछि यो अरू पोथाहरूभन्दा ठुलो हुन्छ, रुखै हुन्छ। उसैले उडी हिँड्ने चरा चुरुङ्गीहरू पनि आएर यसका हाँगा बिगामा बास बस्दछन्। उनीहरूलाई उहाँले अर्को पनि दृष्टान्त दिनुभयो। स्वर्गको राज्य खमिर जस्तो छ। एउटी आइमाईले त्यो खमिर लिएर 3 पन्सरी पिठो जम्मै खमारीमा नहुन्जेल मोलिरहन्छे। यी जम्मै कुरा यीशुले भिडलाई दृष्टान्तमै भन्नुभयो। दृष्टान्त छोडेर उहाँले उनीहरूलाई अरू केही भन्नुभएन। त्यसैगरी प्रवक्ताद्वारा गरिएको प्रवचन पूरा भयो। म मेरो मुख दृष्टान्तमै खोलिनेछु, पृथ्वीका सृष्टिकालदेखि लुकेका कुराहरू म लुकाइदिनेछु। त्यसपछि भिडलाई बिदा दिएर उहाँ घरभित्र पस्नुभयो। उहाँका चेलाहरू आएर यसो भने, खेतका सामा घाँसको दृष्टान्त हामीलाई स्पष्ट गराइदिनुहोस्। उहाँले उत्तर दिनुभयो, असल बिउ छर्ने मानवपुत्र हुन्। खेत चाहिँ संसार, असल बिउ राज्यका सुपुत्रहरू हुन्। सामा घाँस चाहिँ दुष्टका कुपुत्रहरू, त्यो छर्ने शत्रु दुरात्मा, बाली चाहिँ संसारको अन्त र खेतालाहरू स्वर्गदूतहरू हुन्। तसर्थ सामा घाँस सङ्घटेर आगोमा जलाए झैँ संसारको अन्तमा यस्तै हुन्छ। मानवपुत्रले आफ्ना स्वर्गदूतहरू पठाउनेछन्। उनीहरूले राज्यका जम्मै अल्झो हाल्नेहरू र दुष्टकर्मीहरू सङ्घटेर दर्किरहेको भट्टीमा फ्याँकिदिनेछन्। त्यहाँ कत्रो रुवाबासी र दारा किट्नु हुनेछ। सकर्मीहरू चाहिँ आफ्नो पिताको राज्यमा सूर्य झैँ चम्किनेछन्। कान हुनेले सुनुन्। प्रभुको सुसमाचार।